यो जुन पर्यटन ऐन चाहिँ संसदमा छ, छलफल भइरहेछ भन्ने कुरा गरिरहेको छ होइन। अब यो कहिले दर्ता भएको थाहा छैन, तर मलाई चाहिँ कहिले चाहिँ संसदमा चाहिँ टेबल भयो त्यो मलाई चाहिँ त्यो ठ्याक्कै थाहा भएन। तर व्यवहारमा के छ भने नि, म मन्त्रीज्यूलाई पनि सभामुखज्यूलाई पनि गर्छु कि यो ऐन बन्छ, हतार हतार हामीलाई जानकारी हुन्छ मन्त्रालयबाट, ल हजुर यो चाहिँ नि यो हप्ता नै हामीले चाहिँ फाइनल गर्नुपर्छ, लानुपर्छ भन्ने कुराहरू होइन। अनि एक हप्तामा हाम्रो चाहिँ सबै सुझाव चाहियो भनेर भन्छ। मेरो भनाइ यहाँनिर इङ्गित गर्न खोजेको कुरा हामीलाई साक्षी राख्ने मात्र काम हुन्छ है मन्त्रीज्यू। यो साक्षी राख्ने मात्र काम गरेर व्यवसायीसँग चाहिँ सुझाव लिएको जस्तो गर्ने र चाहिँ व्यवसायीसँग हामीले पनि के निजी क्षेत्रबाट चाहिँ नि के भन्छ सुझाव लियौँ, निजी क्षेत्रलाई चाहिँ सहभागी गरेर ऐन बनाएको हो भन्ने कुरा गरिनु चाहिँ यो गलत हो भनेर भन्छु मन्त्रीज्यू। म ध्यान आकृष्ट गर्न चाहेँ, किनभने पछिल्लो पटकको कुरामा यो के भन्छ अहिले कम्पनी ऐनको कुरा पनि त्यस्तै किसिमको कुरा आयो। मैले भने एक महिनाभन्दा अगाडि हामी दिनै सक्दैनौँ भनेर मन्त्रीज्यूलाई मैले भने, स्पष्टै भने मैले एक महिना हामीलाई चाहिन्छ कमसेकम। हामीले एउटा मिटिङ बसेर हुन्न, तिनवटा चारवटा मिटिङ बसेर छलफल गर्नुपर्छ। हाम्रो देशव्यापी रूपमा चाहिँ हामी छलफल गरेर जानुपर्छ। त्यही कमसेकम एक महिना चाहिन्छ भन्ने कुराहरू चाहिँ हामीले राखेका छौँ। त्यही कारणले मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने कुनै पनि ऐन बनाउँदाखेरि पर्याप्त समय दिनु पर्यो, किनभने आखिरमा व्यवसाय सञ्चालन गर्ने, अर्थतन्त्र सञ्चालन गर्ने निजी क्षेत्रले नै हो नि।